तिर छाउँदैछ यो सुख दुःख बिसाउने साझा चौतारी। आउँदैछ सबतिर छाउँदैछ यो सुख दुःख बिसाउने साझा चौतारी। सुख दुःख बिसाउने साझा चौतारी। जनताको हित गर्ने जनहितकारी, यही नै हो सबको साथी बुझौँ सहकारी। थोरै थोरै बचत गर्दै ब्याज पनि पाइन्छ। थोरै थोरै बचत गर्दै ब्याज पनि पाइन्छ। कमै ब्याजमा ऋण मिल्छ जब कर्जा चाहिन्छ, जब कर्जा चाहिन्छ। आउँदैछ सबतिर छाउँदैछ यो सुख दुःख बिसाउने साझा चौतारी।
आजका प्रमुख अतिथि कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री यामलाल कँडेलज्यूको आवागमन भइसकेको छ।
सुख दुःख बिसाउने साझा चौतारी।
उहाँलाई स्वागतको लागि तालीद्वारा स्वागत गरिदिनको लागि म सम्पूर्ण सदस्यज्यूहरूलाई विनम्र अनुरोध गर्दछु। अब म विलम्ब नगरिकनै मैले कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेको छु। 26औं वार्षिक साधारण सभा जनहितकारी सहकारी संस्थाको यो 26औं वार्षिक साधारण सभामा आइपुग्दासम्म हामी 10,000 भन्दा माथिको सेयर सदस्यहरूको बिचमा रहेका छौँ।
समूहमा काम गर्ने सहकारी मर्म, सबै जुटेको हुँदैन विलम्ब र कर्म। महिलाका स्वास्थ्य अनि शिक्षा,
त्यस कारणले पनि हामीले यो वर्ष दुईवटा साधारण सभा इकाइमा विभाजन गरेर साधारण सभालाई हामीले सुचारू गर्ने गरेका थियौँ।
बालिका स्वास्थ्य अनि शिक्षा, समाजको
जसमध्ये 17 गते पिपिरा सेवा केन्द्रमा त्यहाँको क्लस्टर छुट्टै गराएर हामीले साधारण सभा गरेका थियौँ भने जुन कालागाउँ सेवा केन्द्रलाई आधारित बनाउँदै हामीले यहाँ आज जुन यो संस्थाको 26औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ, त्यसको लागि अहिलेसम्म सदस्यहरूले गर्नुभएको योगदान, सल्लाह, सुझावको हामी अपेक्षा गर्दै हामी अगाडि बढिरहेका छौँ।
सुख दुःख
र यो समयसम्म आइपुग्दा यो संस्थाले धेरै आरोह र अवरोहहरू पार गर्दै आएको छ। विशेष गरेर सुरुवात 28 जनाबाट सुरुवात भएको यो सहकारी संस्था एउटा सानो बाकसबाट सुरुवात भएको सहकारी संस्था, सामान्य भैली खेलेर एउटा दराज किन्दै सुरुवात गरेको सहकारी संस्था, यो संस्थामा नेतृत्व गर्ने विशेष गरेर यो संस्थाका सदस्य हुने व्यक्तिहरू अहिले राज्यका विभिन्न क्षेत्रमा अगुवाई गरिरहनु भएको छ। त्यही सदस्यहरूको सल्लाह र सुझावबाट नै यो सहकारी संस्था अगाडि बढिरहेको छ। त्यसैले तपाईँहरू यो संस्थाको सदस्यको निम्ति विशेष गरेर हामी गौरव गर्न लायक छौँ कि यो सहकारी संस्थाको सदस्य बन्न पाएकोमा। मात्र सदस्य बनेर मात्र हुँदैन, सदस्यले गर्नुपर्ने कर्तव्यहरू, विशेष गरेर सदस्यले निभाउनु पर्ने भूमिकाहरू र यो सदस्यले कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयवस्तु पनि महत्त्वपूर्ण रहन्छ। त्यसकारणले सर्वोच्च निकाय, सहकारीको सर्वोच्च निकाय भनेको नै साधारण सभा हो। साधारण सभामा तपाईँका अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै आजको यो 26औं वार्षिक साधारण सभाको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति नवराज कँडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 26औं वार्षिक साधारण सभाको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको निमित्त यस संस्थाका सदस्य कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री यामलाल कँडेलज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस संस्थाका सदस्य राष्ट्रिय सभा सदस्य सुमित्रा विशीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस संस्थाका सदस्य आजका विशेष अतिथि प्रदेश योजना आयोगका उपाध्यक्ष श्री सूर्यनाथ योगीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी 26औं वार्षिक साधारण सभाको विशेष अतिथिको रूपमा आसन ग्रहणको निमित्त म राष्ट्रिय सहकारी महासंघका सदस्य श्री हरिहरनाथ योगीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म केन्द्रीय कृषि सहकारी सङ्घका सदस्य चाँदनी ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहणको लागि म जिल्ला समन्वय प्रमुख गङ्गाराम सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहणको लागि वीरेन्द्रनगर नगरपालिकाका उपमेयर श्री नीलकण्ठ खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वीरेन्द्रनगर 4 का वडा अध्यक्ष एवं यस सहकारी संस्थाका सदस्य श्री शेरबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहणको लागि यस संस्थाका सदस्य एवं वीरेन्द्रनगर 1 का वडा अध्यक्ष श्री दिनेश खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मुख्य अतिथि तथा अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनुको लागि संस्थाका कर्मचारी टिकापुरी लक्ष्मी राउत र कल्पना गौतमज्यूलाई अनुरोध गर्दछु। राष्ट्रिय सहकारी बैंक प्रदेश प्रमुख हिरालाल सुनारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय सहकारी बैंक शाखा प्रमुख सुर्खेतका शाखा प्रमुख सागरनाथ योगीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। चन्द्रदेव जोशीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पिपल साकोसका अध्यक्ष बलबहादुर सार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको रूपमा आसन ग्रहणको लागि स्वावलम्बी साकोसका अध्यक्ष तीर्थबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। जनहितकारी साकोसका लेखा सुपरभिजन समितिका संयोजकज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी संस्थाका कोषाध्यक्ष सञ्जय योगीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी सल्लाहकार परिषदका सदस्य श्री कृष्णप्रसाद गौतमज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी सल्लाहकार परिषदका सदस्य लोकप्रसाद ढकालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी सल्लाहकार परिषदका सदस्य बलिराम जोशीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी सल्लाहकार परिषदका सदस्य हरिहर बस्नेतज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। संस्थाका उपाध्यक्ष चन्द्रा कुमारी विकज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसैगरी सम्पूर्ण सञ्चालक सदस्यहरूलाई यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। यस संस्थाका सम्पूर्ण सदस्यज्यूहरूलाई कृपया यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी संस्थाका व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी सुरक्षा निकायका यहाँ पाल्नुहुने सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी विभिन्न मिडियाबाट पाल्नुहुने मिडियाकर्मीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी यस संस्थाका शुभचिन्तक अन्य आगन्तुक महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी यस संस्थाका बाल सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजका प्रमुख अतिथि लगायत विशेष अतिथि सम्पूर्ण उपस्थित सदस्यज्यूहरूलाई शब्दद्वारा स्वागत गरिदिनको लागि संस्थाका उपाध्यक्ष राधा कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजका प्रमुख अतिथि कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री आदरणीय व्यक्तित्व यामलाल कणेलीज्यू, त्यस्तै गरेर राष्ट्रिय सभा सदस्य सुमित्रा विशीज्यू, प्रदेश योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगीज्यू, राष्ट्रिय सहकारी महासङ्घका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व हरिहरनाथ योगीज्यू, वीरेन्द्रनगर नगरपालिकाका उपमेयर नीलकण्ठ खनालज्यू, यस्तै गरेर जिल्ला समन्वय प्रमुख गङ्गाराम सुनारज्यू, बिनपा वार्डका वार्ड अध्यक्ष शेरबहादुर केसीज्यू, त्यस्तै गरेर जिल्ला सहकारी सङ्घका प्रतिनिधि वा अध्यक्षज्यू, राष्ट्रिय सहकारी महासङ्घका सदस्य, कृषि सहकारी सङ्घका सदस्य, महासङ्घका सदस्य चाँदनी ढकालज्यू, राष्ट्रिय विभिन्न तह र तब्काबाट आजको यो गरिमामय साधारण सभामा अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण आदरणीय अतिथि आसन ग्रहण महानुभावहरू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नका निमित्त जनहितकारीको निम्तलाई स्वीकार गरेर समयमा यस कार्यक्रममा पाल्नुहुने हाम्रा आदरणीय शेरधनी आमा बुवा, दाजुभाइ, महिला दिदीबहिनीहरू, पत्रकारज्यूहरू, बाल सदस्यज्यूहरू सबैमा जनहितकारी साकोसको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्दछु। आदरणीय शेर सदस्यज्यूहरू, विगतका वर्ष जस्तै 26औं वसन्त पार गर्दै एउटा हिमाल, अटल हिमाल चाहिँ हजुरहरूको माझमा उभिएको यो साकोसले आज 26औं वसन्त पार गरेको छ। यहाँहरूको यो गरिमामय उपस्थितिको लागि साकोसको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। शेरधनी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, विश्वास र आशा र विश्वासले चलेको, इमान्दारिता र कर्तव्यले चलेको यो सहकारी संस्था आजसम्म यहाँ पुर्याउनको लागि सम्पूर्ण शेर सदस्यज्यूहरूको योगदानको कुनै व्याख्या गरेर साध्यै छैन। असल कारोबार हो, यहाँहरूले दिएको संस्थाप्रतिको समय, यहाँहरूको लगाव, यो सहकारीलाई हजुरहरूले वर्ष दिनभरिमा विगत यसै वर्ष यसै समयमा सञ्चालन समिति फेरि नयाँ चुनेर पठाउनु भएको, यो सञ्चालक समितिले के कस्ता काम गरेको छ हजुरहरूका सामु हामीले प्रतिवेदन दिइसकेका दिनेछौँ। त्यो प्रतिवेदन हेर्नुहुनेछ। सञ्चालक समितिले एक वर्षसम्ममा के कस्ता गतिविधि बढाएर यो सहकारीले यहाँसम्म ल्याउन पुगेको छ, यहाँहरूले अमूल्य सुझावहरू दिनुहुनेछ। यहाँहरूका अमूल्य सुझाव र सल्लाहबाट मात्रै यो सहकारी अझ अगाडि बढ्नेछ। यहाँका सञ्चालक समितिहरूलाई, उपसमितिज्यूहरूलाई, सम्पूर्ण कर्मचारीज्यूहरूलाई अझ भोलिका दिनमा काम गर्नका लागि अझ सहज बन्नेछ। आजको दिन भनेको यो जनहितकारीको एउटा पर्व पनि हो। आजको दिनभरिको समय यहाँहरूले यो साकोसलाई दिनुहुनेछ, आफ्ना मनमा लागेका गतिला तर्कहरू दिनुहुनेछ। अन्य सहकारीहरूभन्दा छुट्टै कर्णाली प्रदेशकै नमुना सहकारी बनेर केन्द्र स्तरसम्म यसले आफ्नो पहिचान पुर्याउन सफल भएको कुरा यहाँहरूलाई अवगतै छ। यो पहिचान पुर्याउने कुरामा सम्पूर्ण शेर सदस्यहरूको अति नै महत्त्वपूर्ण भूमिका रहेको छ। अझै पनि आज यहाँहरूलाई अवगतै छ, संसदमा सहकारी घन्किएको छ, जतासुकै सहकारीको बारेमा आलोचना भएको छ, तर हजुरहरूले विश्वास र इमान्दार गरेर यहाँसम्म ल्याएको सहकारी आजसम्म कुनै डगमगाउन सकेको छैन। यस सहकारीको गरिमालाई अझ बढी बनाउनका निमित्त यहाँहरूले सधैँभरि यस्तै अटल रहेर यो सहकारीप्रति गरिने कारोबारलाई अझ चुस्त दुरुस्त राख्नका निमित्त सुझावहरू दिनुहुनेछ। यो सहकारीका बारेमा यहाँहरूले जति सुझाव दिनुहुनेछ, जति यसका लागि के कस्ता गतिविधि भए, कहीँ सञ्चालक समिति, कर्मचारी, उपसमितिले गरेका काममा कतै हामीमा केही कमजोरी छ कि यहाँहरूले औँल्याइदिनुहुनेछ, कुनै झर्को मान्नुहुने छैन। यहाँहरूको गरिमामय उपस्थितिलाई यो आउँदै गरेको विजयादशमी शुभ दीपावलीको पुनः शुभकामना सहित प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, सम्पूर्ण शेर सदस्यज्यूहरू, बाल सदस्य भाइ बहिनीहरूलाई साकोसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि पुनः स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय जनहितकारी, जय सहकारी।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
सँगसँगै मैले यस संस्था कृपया नबसिदिनु होला एकैछिन, सँगसँगै श्रद्धाञ्जली कार्यक्रमलाई मैले जोड्दैछु। यस संस्था विशेष गरेर 10,000 भन्दा बढी सदस्यहरूको एउटा परिवारमा हामीले यो वर्षमा केही हामीले यो संस्थामा जानकारी नभएको पनि हुनसक्छ, भएको पनि हुनसक्छ। ज्ञात रहेका सदस्य र अज्ञात रहेका सदस्यहरूको निम्ति हामीले 1 मिनेट मौन धारणको कार्यक्रम राखेका छौँ। त्यसको सदस्यहरूमा वीरेन्द्रनगर 4 निवासी पार्वती थापा, वीरेन्द्रनगर 4 निवासी लक्ष्मीदेवी न्यौपाने, वीरेन्द्रनगर 12 निवासी नन्दलाल सुवेदी, वीरेन्द्रनगर 11 निवासी पार्वती विक, वीरेन्द्रनगर 10 निवासी गणेश साहु, वीरेन्द्रनगर 4 निवासी तीर्थमान घले, वीरेन्द्रनगर 3 निवासी इन्द्र गिरी, वीरेन्द्रनगर 4 निवासी गीता साई, वीरेन्द्रनगर 4 निवासी चन्द्रबहादुर सुनार, वीरेन्द्रनगर 4 निवासी सुमित्रा बास्तोला, वीरेन्द्रनगर 4 निवासी गोमादेवी गौतम, वीरेन्द्रनगर 7 निवासी जयलाल उपाध्याय, वीरेन्द्रनगर 4 निवासी काशीनाथ योगी, वीरेन्द्रनगर 11 निवासी पवित्रा विक लगायत अन्य अज्ञात रहेका सदस्यहरूको शान्तिको निमित्त 1 मिनेट मौन धारणमा सरिक भइदिनुको लागि म सम्पूर्ण यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध गर्दछु। धन्यवाद। पनि त्यहाँ प्रतिवेदन तपाईँले विभिन्न ठाउँमा स्क्यान राखिएको छ, त्यहाँ स्क्यान गरेर तपाईँहरूले चाहिँ त्यो हाम्रो प्रतिवेदनलाई हेर्न सक्नुहुन्छ, तपाईँको प्रतिवेदनलाई हेर्न सक्नुहुन्छ, त्यसैबाट पनि सल्लाह र सुझाव दिन सक्नुहुन्छ। अब यस कार्यक्रमलाई पानसमा दियो प्रज्वलन गरेर 26औं वार्षिक साधारण सभालाई समुद्घाटन गरिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि माननीय मुख्यमन्त्री यामलाल कँडेलज्यू लगायत विशेष अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कँडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, जनहितकारी सहकारी संस्थाको 26औं वार्षिक साधारण सभाका प्रमुख अतिथि कर्णाली प्रदेशका मुख्यमन्त्री स्वर्गीय यामलाल कँडेलज्यू, ड्यासमा आसीन विशेष अतिथिहरू र छिमेकी संस्थाका प्रतिनिधिहरू, यस सहकारी संस्थाका सल्लाहकारहरू, सञ्चालकहरू, उपसमितिका सदस्यहरू, कर्मचारी मित्रहरू र यो 26औं साधारण सभालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण मेरा आदरणीय सेयर सदस्यहरूमा सर्वप्रथम जनहितकारी सहकारी संस्थाको अध्यक्षको हैसियतले सबैलाई स्वागत अभिवादन गर्न चाहन्छु। आज हामी 26औं साधारण सभा इकाइगत गर्ने सिलसिलामा पहिलो इकाइको साधारण सभा वीरेन्द्रनगर 11 को पिपिरामा सम्पन्न गरी आज इकाइ नम्बर 2 को साधारण सभा वीरेन्द्रनगर 4 को केन्द्रीय कार्यालयमा गर्न गइरहेका छौँ। यो साधारण सभालाई सम्पन्न गर्न यहाँहरू उत्साहका साथ आफ्नो कामलाई थाँती राखेर यो सहकारी संस्थालाई अगाडि बढाउन आफ्ना अमूल्य सुझावहरू पेश गर्न उपस्थित भइराख्नु भएको छ। यसको लागि आदरणीय सेयर सदस्यप्रति आभार व्यक्त गर्न चाहन्छु। हाम्रो ड्यासमा आसीन हुनुभएका अतिथिहरूका अतिरिक्त हाम्रो सेयर सदस्यको रूपमा हामीले सम्पूर्ण अतिथिहरू सेयर सदस्यबाटै बनाएका थियौँ र धेरै सेयर सदस्यहरूलाई हामीले अतिथिको रूपमा ड्यासमा राख्ने कोसिस पनि गरेका थियौँ, तर सम्भावना कम देखियो। हामीले सबै हाम्रा सेयर सदस्यहरू विभिन्न सङ्घ संस्थाको नेतृत्वमा पुग्नु भएको छ। त्यो नेतृत्वदायी भूमिकामा रहनुभएका सदस्यहरूलाई अतिथि बनाउँदा झन्डै 100 जनाभन्दा बढीको अतिथिको लिस्ट तयार भएर हामीले तपाईँहरू सबैजनालाई ड्यासमा उपस्थित गराउन सकेनौँ।
तर पनि म अध्यक्षको हैसियतले सम्मान स्वरूप तपाईहरु जहाँ बसिराख्नु भएको छ, तपाईले हाम्रो सहकारी संस्थाको सदस्यको हैसियतले सदस्यको सम्मान स्वरूप तपाईहरु जुन ठाउँमा गएर आफूले नेतृत्व गरिराख्नु भएको छ, नेतृत्वदायी भूमिका रूपमा यहाँ अध्यक्षको रूपमा, उपाध्यक्षको रूपमा, विभिन्न नेतृत्वको रूपमा यहाँ उपस्थित हुनुभएको छ। तपाईहरु बसेकै साममा म सञ्चालक समितिको अध्यक्ष हैसियतले सबैलाई सम्मानपूर्वक म आदर व्यक्त गर्न चाहन्छु। हाम्रो संस्था धेरै ठुलो भइसक्यो। तपाईहरु सबैजनासँग सँगसँगै बसेर सँगसँगै छलफल गर्न पनि हामीलाई यो ठाउँको पनि अभाव हुन सुरु भइसक्यो। हामीले अन्य ठाउँमा ठाउँ खोजिरहेका थियौँ, त्यहाँ ठाउँ पाउन सकेनौँ र आफ्नै सहकारी संस्थाको आफ्नै जग्गामा यो कार्यक्रम व्यवस्थापन गरौँ भनेर लागेको, तर समस्या भइरहेको छ। सबैजना मान्छेलाई कुर्सीमा बसाइराख्न सकेका छैनौँ। कति मान्छे उभिएर पनि हाम्रो कार्यक्रम सुनिरहेको छ। यसरी हाम्रो कार्यक्रमलाई भव्य रूपमा सहयोग पुर्याउन सहयोग गरिदिनु भएकोमा पुनः एकपटक तपाईहरुलाई धन्यवाद दिँदै म आर्थिक वर्ष 80-81 को प्रगति प्रतिवेदन र 81-82 को प्लान उसको यो प्रस्तावित कार्यक्रम तपाईहरु बीचमा संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। यसको विस्तृत कपी तपाईहरुको लागि प्रतिवेदनको रूपमा तपाईहरु सबैलाई हामीले टेबलमा राखेका छौँ, तपाईहरुले ल्याएर पढ्न सक्नुहुन्छ। यदि आज पढ्न भ्याउनु भएन भने तपाईहरुको मोबाइलमा क्युआर कोड हामीले पठाइसकेका छौँ, त्यो क्युआर कोडमा स्क्यान गरेर तपाईहरुले प्रतिवेदन आफ्नै मोबाइलबाट पढ्न सक्नुहुनेछ र हाम्रो वेबसाइट जनहितकारी सहकारी संस्थाको वेबसाइटबाट पनि हाम्रो प्रतिवेदन पढ्न सक्नुहुनेछ र प्रतिवेदन पढेर विभिन्न माध्यमबाट हामीलाई सुझावहरू पेश गर्न सक्नुहुनेछ। र हाम्रो यसपछि बन्द सत्र हुनेछ, त्यो बन्द सत्रमा पनि तपाईहरुका गहकिला सुझावहरू समेटेर यो प्रतिवेदनलाई हामीले पूर्ण रूपमा पुरा गर्नेछौँ। अहिले म तपाईहरुको बीचमा संक्षिप्त रूपमा यो प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। आदरणीय शेयर सदस्यहरू, यस जनहितकारी बचत तथा ऋण सहकारी संस्थाले गत वर्ष कार्तिक 12 देखि 20 गतेसम्म 25औं वार्षिक साधारण सभा भव्य एवं उल्लासमय वातावरणमा सम्पन्न गर्यो। यसैगरी आज पुनः 26औं वार्षिक साधारण सभा सम्पन्न गर्न उपस्थित भएका छौँ। सदस्यहरूको संस्थामा भएको सङ्ख्यात्मक वृद्धि र ऐनमा भएको व्यवस्थालाई मध्यनजर गर्दै साधारण सभामा सदस्यहरूको व्यापक एवं अर्थपूर्ण सहभागिताका लागि गत वर्षदेखि हाम्रो संस्थाको वार्षिक साधारण सभा इकाइगत रूपमा दुई स्थानमा उपस्थित भई सम्पन्न गर्न लागिरहेका छौँ। विगतमा जस्तै यस साधारण सभाले पनि अब 2080-81 मा प्राप्त भएका उपलब्धिहरूको समीक्षा गर्नेछ र यस अब 2081-82 मा उपयुक्त नीति तथा कार्यक्रमहरू स्वीकृत गर्नेछ। यस अत्यन्तै महत्त्वपूर्ण एवं गरिमामय सभामा उपस्थित सबैलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय शेयर सदस्यहरू, विश्वव्यापी आर्थिक मन्दी, व्यापार व्यवसायमा आएको गिरावट, वित्तीय बजारमा देखिएको तरलता सङ्कट र सहकारी अभियानले भोग्न परेको असहज परिस्थितिका बीच आज हामी संस्थाको 26औं वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। समग्रमा वित्तीय बजार सहकारी अभियान मैत्री थिएन। समय समयमा परिवर्तन भइरहने सरकारको नीति र कर प्रणाली सहकारीको आम्दानीमा अप्रत्यक्ष असर परेको छ। यद्यपि प्रतिकूल वातावरणका बीच पनि हामीले वार्षिक लक्ष्यको अधिकांश सूचकहरूमा सफलता प्राप्त गरेका छौँ। सदस्य महानुभावहरू, विगत एक वर्षदेखि हामीले वार्षिक साधारण सभालाई सहकारी विभागले जारी गरेको साधारण सभा सञ्चालन कार्यव्यवस्था निर्देशिका बमोजिम विभिन्न स्थानमा इकाइगत साधारण सभाहरू सम्पन्न गरी अन्तिममा इकाइ प्रतिनिधिहरूको निर्णय प्रमाणीकरण सभाबाट निर्णय प्रमाणित गर्ने गरी वार्षिक साधारण सभाको व्यवस्थापन गरेका छौँ। यो सहकारीको इतिहासमा एउटा नौलो अभ्यास समेत हो। हजारौँ हजारमा रहेका सदस्यहरूको वार्षिक साधारण सभालाई व्यवस्थित गर्ने यो प्रणाली निकै व्यवस्थित र फलदायी भएको हामीलाई महसुस गरेका छौँ। आदरणीय शेयर सदस्यहरू, हाम्रो समाजको तत्कालीन आवश्यकता र परिवेशमा विषम 2055 वैशाख 18 पौष 18 गते यस संस्थाको स्थापना गरी विषम 2056 जेठ 6 गते डिभिजन सहकारी कार्यालय बाँकेमा दर्ता गरे पश्चात नियमित कारोबार प्रारम्भ गरिएको पृष्ठभूमिमा आज पुनः स्मरण गराउन चाहन्छु। यस समुदायका 26 जनाको उपस्थितिमा र 25,000को पुँजीबाट हजारौँको ऊर्जाबाट प्रारम्भ गरिएको यस संस्थालाई समाजमा स्थापित गर्न सामना गर्नु परेका अनेकौँ चुनौतीहरूका बावजुद पनि आज हाम्रा बीचमा जुन स्वरूप र आकारमा यो संस्था उपस्थित छ, निश्चित नै यसले हामी सबैलाई ऊर्जा उत्साह थपेको छ र गौरवको अनुभूति गराएको छ। स्थापनादेखि आजसम्म सबै वर्षहरूमा सम्पन्न साधारण सभाहरू हार्दिकतापूर्ण र उपलब्धिपूर्ण नै गरेको छ। विगतका सबै साधारण सभामाबाट स्वीकृत नीति तथा कार्यक्रमहरूको कार्यान्वयनबाट प्रत्येक पछिल्ला वर्षहरूमा थप उपलब्धिहरू प्राप्त भइरहेका छन्। विश्वास छ यो 26औं वार्षिक साधारण सभामा पनि उपलब्धि हुनेछ।
उपस्थित सदस्यहरू, अब म यस सम्मानित सभामा आर्थिक वर्ष 2080-81 मा गरेका प्रमुख वित्तीय तथा गैर वित्तीय गतिविधिहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्गठन संरचना, बैठक र महत्त्वपूर्ण निर्णयहरू। संस्थाको नेतृत्व, समन्वय र सुपर्यवेक्षणको लागि 13 सदस्यीय सञ्चालक समिति, 3 सदस्यीय लेखा सुपर्यवेक्षण समितिको व्यवस्था गरी संस्थाको विनियममा भएको व्यवस्था बमोजिम 25औं वार्षिक साधारण सभाबाट सर्वसम्मत रूपमा 13 जनाको सञ्चालक समिति र 3 जनाको लेखा सुपर्यवेक्षण समिति गठन गरेको सर्वितै छ। सञ्चालक समितिको भूमिकालाई प्रभावकारी बनाउन सञ्चालक समितिको बैठकबाट सञ्चालक सदस्यहरूको संयोजकत्वमा ऋण उपसमिति, शिक्षा उपसमिति, महिला परिचालन उपसमिति, बाल हित संरक्षण उपसमिति, ज्येष्ठ सदस्य सहयोग उपसमिति, युवा परिचालन उपसमिति, स्वास्थ्य तथा वातावरण उपसमिति, सेयर तथा निक्षेप वृद्धि उपसमिति र सूचना तथा केन्द्रहरूको समन्वय र सुपर्यवेक्षणको लागि विशेष जिम्मेवारी तोकिएको छ। संस्थाको दैनिक कार्य सञ्चालनको लागि 34 जना कर्मचारीहरू कार्यरत रहेका छन्। यस संस्थाको 25औं वार्षिक साधारण सभाबाट पारित गरेका नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न सञ्चालक समितिमा जम्मा 118वटा बैठक सम्पन्न भएका छन् र बैठकहरूबाट 153वटा विभिन्न निर्णय भएका छन्। यसगरी लेखा सुपर्यवेक्षण समितिका 5वटा, ऋण उपसमितिका 27वटा, शिक्षा उपसमितिका 4वटा, व्यवस्थापन समूहको 44वटा बैठकहरू सम्पन्न भई विभिन्न निर्णय गरी कार्यान्वयन गरिएका छन्। यस अवधिमा सञ्चालक समितिबाट गरिएका महत्त्वपूर्ण निर्णयहरूलाई प्रतिवेदनको तालिका नम्बर 16 मा समावेश गरिएको छ भने लेखा सुपर्यवेक्षण समितिको तथा अन्य उपसमितिका सम्पन्न गरिएका कार्यहरू सम्बन्धित समितिका प्रतिवेदनहरूमा उल्लेख गरिएको छ। सेयर सदस्यको अवस्था। आर्थिक वर्ष 2080-81 मा कुल सदस्य सङ्ख्या 9784 जना रहेकोमा यस आर्थिक वर्ष 2080-81 को आसार मसान्तसम्म 1090 जना सदस्य थप भई कुल सदस्य सङ्ख्या 10,847 पुगेको छ। यसै गरी यस आर्थिक वर्षको भदौ मसान्तसम्ममा 129 जना थप सदस्य सङ्ख्या थप भई 10,976 रहेको छ। संस्थाको पुँजी संरचनाको अवस्था। आर्थिक वर्ष 2079-80 मा संस्थाको सेयर पुँजी रु 7,35,23,000 भएकोमा आर्थिक वर्ष 80-81 को अन्तसम्ममा 53,46,400 थप भई कुल पुँजी रु 7,87,69,400 पुगेको छ। यसै गरी निक्षेप बचततर्फ आर्थिक वर्ष 2079-80 को अन्तसम्ममा 65,12,85,214 रुपियाँ रहेकोमा समीक्षा अवधिमा 16,16,225 रुपियाँ 77 पैसा थप भई आर्थिक वर्ष 2080-81 को अन्तसम्ममा रु 81,13,01,439 रुपियाँ 77 पैसा पुगेको छ। भने संस्थागत पुँजीतर्फ आर्थिक वर्ष 2079-80 मा रु 4,83,56,146 रुपियाँ 25 पैसा रहेकोमा समीक्षा अवधिमा 40,44,220 रुपियाँ 11 पैसा थप भई अब 80-81 को अन्तमा 5,24,03,066 रुपियाँ 36 पैसा रहेको छ। व्यवसाय केन्द्रित पुँजी परिचालन र रोजगारको प्रवर्धन। अब 2079-80 को अन्तमा ऋण लगानीमा रु 67,80,86,075 रुपियाँ रहेकोमा अब 80-81 मा 3,80,74,723 रुपियाँ 84 पैसा थप भई रु 71,50,90,748 रुपियाँ 84 पैसा ऋण लगानीमा रहेको छ। यसै गरी आर्थिक वर्ष 2079-80 मा 31,53,56,937 रुपियाँ असुली भएकोमा आर्थिक वर्ष 2080-81 मा 48,94,87,867 रुपियाँ असुली भएको छ। देशभर आर्थिक मन्दीको ठूलो प्रभाव सबै किसिमका व्यवसायमा परेको कारण हाम्रो संस्थाको ऋण लगानी र किस्ता असुलीमा समस्या देखा परेको यसका बावजुद पनि संस्थाले गरेको अनुरोधलाई मनन गरी ऋण लिनुभएका सदस्यहरूबाट ब्याज भुक्तानीमा अत्यन्त सकारात्मक सहयोग प्राप्त भयो, जसका कारण कुल ब्याजको 91% ब्याज असुली भई संस्थाको वित्तीय अवस्था सन्तुलित रहन सम्भव भयो। आम्दानी र खर्च र सेयर प्रतिफल। समीक्षा अवधिमा भएको सदस्यलाई ऋण लगानीबाट र बैंक तथा वित्तीय संस्थाबाट प्राप्त ब्याज आम्दानी रु 11,11,92,601 रुपियाँ 44 पैसा प्राप्त भएको छ भने अन्य आम्दानी र आम्दानी रु 58,71,456 रुपियाँ 86 पैसा गरी कुल 11,70,84,064,058 रुपियाँ 30 पैसा रहेको छ। यसै गरी खर्चतर्फ सबैभन्दा बढी सदस्यका बचत ब्याजको भुक्तानी र 7,52,67,600 रुपियाँ र खर्च भएको छ। यसै गरी ऋण जोखिम कोष रु 1,05,70,656 रुपियाँ 83 पैसा। यसै सञ्चालन खर्च रु 2,57,85,962 रुपियाँ पैसा गरी अब 2080-81 कुल खर्च रु 11,15,84,261 रुपियाँ 17 पैसा भएको छ। उपयुक्त आम्दानी र खर्चको अन्तरबाट कारोबार बाहेक रु 48,93,259 रुपियाँ 69 पैसा खुद बचत भएको छ। सदस्य शिक्षा कार्यक्रम तथा तालिम गोष्ठी सहभागिता। संस्थाका समिति उपसमितिका पदाधिकारी, कर्मचारी र सेयर सदस्यहरूको सिप र क्षमता विकासका लागि विगतका वर्षहरूमा जस्तै यस आब 2080-81 मा पनि संस्थाको आन्तरिक स्रोत र बाह्य सहभागिता, विभिन्न तालिम गोष्ठी कार्यक्रम सञ्चालन गरिएका छन् भने केही अन्य निकायबाट सञ्चालन गरिएका कार्यक्रममा पनि संस्थाका सीमित उपसमितिहरू, पदाधिकारीहरू तथा कर्मचारीहरूलाई सहभागी गराएको छ। विशेष शिक्षा उपसमितितर्फ 8वटा सहकारी शिक्षा शिविर सम्पन्न भए साथै नेप्सुनद्वारा आयोजित गरिएको मानव संसाधन व्यवस्थापन तालिम, कानुनी प्रक्रिया धितो मूल्याङ्कन तालिम, राष्ट्रिय सहकारी महासङ्घद्वारा आयोजित गरिएको पहिलो सहकारी डिभिजन गोष्ठीमा सहभागिता र राष्ट्रिय सहकारी ब्याङ्कद्वारा आयोजना गरिएको बजार प्रतिनिधिहरूको क्षमता विकास तालिममा सहभागिता रह्यो। प्रविधि मैत्री सेवाको विस्तारमा प्राथमिकता। प्रविधि मैत्री कारोबार आएको आवश्यकता हो। संस्थाको कारोबारलाई विश्वसनीय, पारदर्शी एवं सुरक्षित बनाउनका लागि विगत वर्षदेखि सफ्टवेयरको प्रयोग भइरहेको छ। त्यसलाई समय सापेक्ष सुधार गर्दै लागि छ। छिटो छरितो सूचना प्रवाहका लागि SMS सेवा, वेबसाइट, फेसबुक पेज तथा युट्युबको प्रयोग गरिएको छ। यसैगरी आफ्नो एन्ड्रोइड मोबाइलमा जनहितकारी एप्स प्रयोग गरी रकम स्थानान्तरण गर्न, आफ्नो कारोबारको विस्तृत विवरण हेर्न, मोबाइल रिचार्ज गर्न, ल्यान्डलाइन टेलिफोन, डिस होम र बिजुली पानीको बिल भुक्तानी गर्न सकिने गरी मोबाइल ब्याङ्किङ सेवा सुचारू गरिएको छ। अब सदस्यहरूलाई आधुनिक विद्युतीय कारोबारको सेवा दिनका लागि ब्याङ्कबाट संस्था, संस्थाबाट ब्याङ्क, एउटा संस्थाबाट अर्को संस्था र एउटा संस्थाको सदस्यबाट अर्को संस्थाको सदस्यबीच रकम स्थानान्तरण गर्न सकिने व्यवस्था गरिएको छ। सदस्य सेवा सहयोग र सामाजिक उत्तरदायित्व। संस्थाले कारोबारसँग सम्बन्धित सेवाका अतिरिक्त सदस्यहरूको व्यक्तिगत जीवनमा आइपर्ने कठिनाइहरूमा समेत आर्थिक, भौतिक तथा नैतिक सहयोग।